हामीले आज यस खैरेनी नगरमा पनि नगर कमिटीद्वारा तयार गरिएको प्रतिबद्धता पत्र घोषणा गर्ने कार्यक्रम अनुरूप यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यस प्रतिबद्धता पत्र सार्वजनिक समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण कमरेडहरूलाई धन्यवाद दिँदै यो आजको सार्वजनिक समारोहको अध्यक्षता ग्रहण गरिदिनको निमित्त आदरणीय नेता यस नगर कमिटीका अध्यक्ष कमरेड पूर्णबहादुर डल्लाकोटीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरिकन हाम्रो पार्टी, गौरवशाली पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य कमरेड जीएन थपलियाज्यूलाई आज यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमहरू व्यस्तताको बावजुद पनि हामी विभिन्न ढङ्गबाट विभिन्न तहमा यतिखेर हाम्रो कार्यक्रमहरू हुन गइरहेको छ। त्यसो भएको हुनाले हामीले व्यापक यसलाई जनमानसको रूपमा उपस्थितिको रूपमा नभइकन औपचारिक र प्रतिबद्धतालाई घोषणा गर्न गइरहेका छौँ। यसै गरी हाम्रो साथीहरू सबै काम व्यस्ततामा हुनुभएको हुनाले मैले उपस्थित साथीहरूको लागि यहाँ अतिथिको लागि आसन ग्रहण गराउन चाहन्छु। यसै गरिकन लालमणि चौधरी विशिष्ट अतिथि यस खैरेनीका मेयर लालमणि चौधरी आउँदै हुनुहुन्छ भन्ने ठानेका छौँ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बागमती प्रदेश कमिटीका सदस्य कमरेड जगन्नाथ आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बागमती प्रदेश कमिटीका सदस्य गुरुप्रसाद भूषालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बागमती प्रदेश कमिटीका सदस्य मुकुन्दराज दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बागमती प्रदेश कमिटीका सदस्य नीलहरि थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बागमती प्रदेश कमिटीका सदस्य कृष्णलाल चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी बागमती प्रदेश कमिटीका सदस्य लालमणि कुँवरज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गराउन चाहन्छु। हाम्रो यस खैरेनी नगर कमिटीद्वारा तयार गरिएको प्रतिबद्धता पत्रलाई विमोचन गर्ने कार्यक्रम पनि भएको हुँदा यस प्रतिबद्धता पत्र विमोचन गरिदिनु हुन यस समारोहका प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय सदस्य शिक्षा उपप्रमुख कमरेड जेन थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रलाई वाचन तथा पढेर यहाँ सुनाइदिनको निमित्त आजका अतिथि बागमती प्रदेश कमिटीका सदस्य तथा यस घोषणापत्र कार्य दलको संयोजक कमरेड जगन्नाथ आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु।
पार्टी एमाले खैरेनी नगर कमिटीद्वारा आयोजित स्थानीय तह निर्वाचन 2079 प्रतिबद्धता पत्र खैरेनी नगरपालिकामा हाम्रो पार्टीले गर्ने काम र कार्यक्रमको बारेमा हामीले हाम्रो पार्टीले जनाएको प्रतिबद्धता यहाँ सार्वजनिक यस समारोहका आदरणीय अध्यक्ष कमरेड, हाम्रो पार्टीका केन्द्रीय सदस्य आदरणीय कमरेड, त्यसै गरी अतिथि कमरेडहरू र सम्पूर्ण कमरेडहरूमा स्वीकार नमस्कार अभिवादन। कमरेडहरू, पार्टीले हामीलाई हामी सातजनालाई, म एकजना, Bharat Bhandari sir, Nilhari Thapa sir, Mankumari madam, Jhabar sir अनि प्रदीप पौडेल, आइपी लामिछाने, हामी सातजनालाई त्यो प्रतिबद्धता पत्र निर्माणको मस्यौदा निर्माण गर्नको लागि चाहिँ जिम्मा दिएको थियो र हामीले हाम्रो क्षमताले भ्याएसम्म मलाई लाग्छ हामीले यो मेहनत गरेकै छौँ भन्ने लाग्छ। यद्यपि हामी सबै हाम्रो चाहिँ यो प्रतिबद्धता पत्र पूर्ण छ भन्ने त मलाई लाग्दैन, किन हामी त्यति पूर्ण मान्छे होइनौँ, तैपनि हामीले मेहनत गरेका छौँ। र खास गरी हामीले यो प्रतिबद्धता पत्र प्रस्तुत गर्दा हामीले हाम्रो यो चुनाव प्रचारको अभियानको क्रममा एउटा सन्दर्भ सामग्री पनि बनोस् भन्ने पनि हाम्रो उद्देश्य थियो। हाम्रा अभिव्यक्तिहरू आफ्नो इच्छाअनुसार व्यक्त गर्ने भन्दा पनि यसैलाई आधार मानेर हामीले चाहिँ हाम्रो अभिव्यक्तिहरू राख्दा ठिक हुन्छ भन्ने हिसाबले अलि लामो हामीले 10 पेजको बनाएका छौँ र यो सन्दर्भ सामग्री पनि होस् भन्ने हिसाबले हामीले बनाएका छौँ। र हामीले खास गरी चारवटा कुरालाई हामीले केन्द्रित गरेर कार्यक्रम यो प्रतिबद्धता पत्र निर्माण गरेका छौँ। पहिलो कुरा त हामीले हाम्रो पार्टी खास गरी नेपाल कम्युनिस्ट पार्टी एमालेको 51 सालमा बनेको सरकारले जुन योजना आत्मनिर्भरताको योजना, देशको आत्मनिर्भरताको योजना, गाउँको आत्मनिर्भरताको योजना र मान्छेको आत्मनिर्भरताको योजना जो बनाएको थियो, हामीले यसलाई अलि बढी केन्द्रित गरेका छौँ। हामीले नै हो गर्ने भनेर हामीले यहाँ केही नारा जस्तो पनि बनाएका छौँ, यसलाई हामीले अलि बढी जोड गरेका छौँ। दुई नम्बरमा हामीले बढी जोड गरेको र हामीले बढी छलफल गरेको कुरा के हो भने हाम्रो अध्यक्ष कमरेड केपी ओलीको बारेमा कैयौँ मान्छेले खिसीटिउरी पनि गर्छन्, तर मलाई लाग्ने कुरा र हाम्रो यो टिमलाई र हामी सबैलाई लाग्ने कुरा के हो भने खास गरी जनतामा आशावादिता गर्न सकिन्छ, गर्नुपर्छ र सम्भव छ भन्ने कुरा अध्यक्ष हाम्रो पार्टीको केन्द्रीय अध्यक्षको जो अहिले भाव देखिन्छ, विचार देखिन्छ, त्यसलाई हामीले केन्द्रबिन्दु बनाएर हामीले सम्भव छ, हामीले गर्नुपर्छ, गर्न सकिन्छ भन्ने कुरालाई नै अलि बढी चाहिँ हामीले जोड दिएर यो बनाउने प्रयत्न गरेका छौँ। यो पनि हाम्रो नीतिगतमै बढी केन्द्रित छ। त्यसपछि हामीले विकास र समृद्धि, सबै राजनीतिक दलहरूले विकास र समृद्धिको योजना बनाउने, भाषण गर्ने र तर त्यो ठ्याक्कै चाहिँ काम गर्ने बेलामा त्यो डिस्ट्रक्टिभ हुने, कन्स्ट्रक्टिभ भन्दा पनि डिस्ट्रक्टिभ हुने जो हाम्रो नेपालका अन्य राजनीतिक दलहरूमा देखिन्छ, हामीले यसलाई तोडेर हामी कन्स्ट्रक्टिभ हुने, रचनात्मक हुने र देशलाई चाहिँ अग्रगतिमा दिने दिशाले लानुपर्छ भन्ने दिशामा हामीले अलि बढी यसमा केन्द्रित गरेर छलफल गरेका छौँ। र अर्को हाम्रो कुरा के छ भने हाम्रो पार्टीले चाहेको, सोचेको र बनाएको कार्यक्रम स्थायित्व र सुशासनको कार्यक्रम हो। हामीले यसलाई केन्द्रित गरेर हामीले यो प्रतिबद्धता पत्र बनाएका छौँ। यो पढ्ने आवश्यकता मैले ठान्दिनँ। यसमा भाषा शैलीहरू कमरेडको हातमा हामीले एक दुई दिनमा प्रेसमा गइसकेपछि हामी यो हजारौँको सङ्ख्यामा छापौँला र कमरेडहरूको बिचमा दिउँला। र हामीले पृष्ठभूमिको एकमा हामीले के राखेका छौँ भने राष्ट्र अहिले देश कहाँ छ भन्ने कुरालाई समृद्ध नेपाल र सुखी नेपाली भन्ने एउटा हामीले नारा बनाएका छौँ। यसमा खास गरी हाम्रो पार्टीले यो विगतमा आजका मितिसम्म हाम्रो पार्टीले के के गर्यो, सकारात्मक हिसाबले के के गर्यो, हाम्रो पार्टी जीवनमा के के पर्यो, अप्ठ्यारो के के पर्यो, त्यो बारेमा चाहिँ हामीले यहाँ उल्लेख गरेका छौँ। त्यसपछि हाम्रै गाउँमा हामीले के गर्ने भन्ने कुरा मैले अघि पनि भने, हामीले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने 2051 सालमा हाम्रो पार्टीले तय गरेको कार्यक्रमलाई नै अहिले हामीले निरन्तरता दिनुपर्छ भनेर एउटा थियो, हामीले अलिकति व्याख्यात्मक हिसाबले गरेका छौँ। तेस्रो कुरा हामीले के उठाएका छौँ भने सक्षमले मात्र नेतृत्व गर्न सक्छ भन्ने यो वैज्ञानिक दृष्टिकोणलाई हामीले अलिक बढी आत्मसात गरेका छौँ। र हामीले यसमा उठाउन खोजेको कुरा के छ भने नेपालमा राजनीतिक दल त करिब करिब 100को हाराहारीमा पुगेका छन्, तर त्यसो हुँदाहुँदै अहिले चाहिँ धेरै कम राजनीतिक दलहरू मात्रै जनताको मन र मस्तिष्कमा बसेका छन्। अर्थात् यसो भन्न सकिन्छ कि राष्ट्रिय दलहरू चाहिँ थोरै मात्र भएको छ। त्यो कुरा के हो भने यो चाहिँ सक्षमले नै सस्टेन गरेपछि मात्रै हुने हो भन्ने एउटा डार्विनको सिद्धान्त अनुसार नै हुन्छ। र हाम्रो पार्टी अहिले हामीले गर्नु खोजेको कुरा के हो भने हाम्रो पार्टीले समाजमा सक्षमता प्रदर्शन गर्नुपर्छ, हाम्रा क्रियाकलापले समाजमा सक्षमता प्रदान गर्नुपर्छ, हाम्रा काम कारबाहीले समाजमा सक्षमता प्रदान गर्नुपर्छ र हाम्रो पार्टी र हामी सक्षम भएको पुष्टि हुन्छ भन्ने हिसाबले हामीले यसरी गर्न खोजेका छौँ। त्यसपछि हामीले चाहिँ यो खैरहनी नगरपालिकामा 5 वर्षसम्म हामीले के गर्यौँ, हाम्रो पार्टीद्वारा हामीले पठाएका प्रतिनिधिहरूले के के गरे भन्ने विषयमा हामीले चाहिँ 2-3 पेजको विभिन्न विधामा यहाँ यसमा छ, यो म पढ्नतिर लागिनँ, त्यतापट्टि हामीले चाहिँ अलिकति छलफल गरेका छौँ। र त्यसपछि हामीले भावी कार्यक्रम, अब आजसम्म हामीले के गर्यौँ र अब हामीले के गर्ने भन्ने विषयमा हामीले यसलाई के भनेका छौँ भने, निद्रामा देखिने सपना होइनन्, सपना त ती हुन् जसले तपाईँलाई निदाउन दिँदैनन्। यहाँ मैले अघि पनि भनेको थिएँ, जसले हाम्रो अध्यक्ष कमरेडले सपना देख्नुहुन्छ भनेर हामी धेरै चर्चा पनि गर्छौँ। त्यो हाम्रो अध्यक्षले र हामीले देखेको सपना निदाएको बेलामा देखेको सपना होइन, त्यो के हो भने कल्पना हो, त्यो योजना हो, त्यो आकाङ्क्षा हो, यो चाहिँ मार्गचित्र पनि हो। त्यस कारणले मार्गचित्र यस्तो बनाउनुपर्छ जसले हामीलाई सुत्न नदिउँ, हामीलाई चिन्तित बनाऊँ कि हामी जनताको बिचमा अहिले यो जो प्रतिबद्धता व्यक्त गरेका छौँ यसलाई कसरी लागू गर्ने, यसलाई कसरी अगाडि लैजाने विषयमा चिन्तित होस्। त्यस कारणले हामीले यसलाई के भन्यौँ भने निद्रामा देखिने सपना होइन, त्यसलाई हामीले अहिले भनेको सपना त्यो सपना होइन, त्यो सपना हो कि जसले हामीलाई सधैँ झकझकाइरहोस्, हाम्रो विचारमा झकझकाओस्, हाम्रो दृष्टिकोणमा, हाम्रो आशामा, हाम्रो क्षमतामा, सबै कुरोमा चाहिँ झकझकाओस् भन्ने हिसाबले हामीले चाहिँ भावी कार्यक्रम को प्रस्ताव गरेका छौँ। अब यो मैले ठ्याक्कै चाहिँ पढ्ने गरिनँ। त्यसपछि अनि लास्टमा हामीले चाहिँ के भनेका छौँ भने हामी बनाउँछौँ हाम्रो खैरेनी, जो हाम्रो पार्टीको मार्ग निर्देशक सिद्धान्तसितै मेल खान्छ र जनशैलीसित मेल खान्छ। त्यस कारणले हामीले यो खैरेनी हामीले बनाउनुपर्छ भनेर हामीले लास्टमा यसलाई चाहिँ उपसंहार गरेर समापन गरेका छौँ। मैले तपाईँहरूको बिचमा अहिले यति नै राखेँ कमरेडहरू। ल, यहाँ भावी कार्यक्रमसम्म पढौँ भन्ने साथीको सुझाव छ, ठिक छ, यो चाहिँ हामीले पढौँ जस्तो लाग्यो, ठिकै छ। अब गरेको कामको त खासै पढ्न पर्ने कुरा केही भएन। ल, ठ्याक्कै चाहिँ म बुँदामा मात्रै पढ्ने प्रयत्न गर्छु। हामीले सबभन्दा पहिला कृषि क्षेत्रलाई राखेका छौँ। कृषि क्षेत्रमा हामी यो हाम्रो अहिले वर्तमान अवस्थामा रहेका मेयर साहबसितै बसेर, किनभने उहाँले के सोचिरहनु भएको छ यो पनि कुरा हुन्छ। हामीले सिद्ध हामी बाहिर पार्टीको कोणबाट मात्रै यो बनाएका छैनौँ। हाम्रो मेयर साहब आउनुभएको छ, उहाँलाई चाहिँ यहाँ हामी स्वागत गर्छौँ। अहिले आउनु उहाँसँगै बसेर हामीले यो कार्यक्रम बनाएका छौँ। म यो तपाईँहरूको बिचमा चाहिँ पढ्ने प्रयत्न गर्छु। एक नम्बरमा कृषि क्षेत्र छ। कृषि क्षेत्रमा कृषकद्वारा उत्पादित कृषि उपजको आधारभूत मूल्य, समर्थन मूल्य निर्धारण गरी विभिन्न कृषि सहकारी संस्थाले खरिद गर्ने र वितरण गर्ने व्यवस्था मिलाउने भन्ने छ एक नम्बरमा। दुई नम्बरमा भूमि बैङ्कको अवधारणालाई मूर्त रूप दिई जमिनलाई बाँझो राख्ने कार्यलाई निरुत्साहित गरिनेछ। तीन नम्बरमा कृषि उत्पादनको लागत घटाउन निम्न कार्य गरिन्छ। अहिले हाम्रो नेपालको मुख्य समस्या के हो भने कृषि उत्पादनमा लागतको मात्रा बढेको छ, त्यस कारणले नाफाको मात्रा घटेको छ। त्यस कारणले कसरी हामीले त्यसलाई घटाउन सकिन्छ भन्दा हामीले तीनवटा कुरा राखेका छौँ। एक नम्बरमा यान्त्रिकरणमा जोड दिने, त्यसपछि अर्को एकीकृत खेती प्रणालीलाई चाहिँ प्रोत्साहन गर्ने र गमा चाहिँ मल र बिउमा अनुदान दिने, त्यो चाहिँ हामीले यहाँ चाहिँ प्रस्ताव गरेका छौँ। र अर्को चाहिँ खाद्य, जतिखेर खाद्यान्न अथवा तरकारीहरू सबै उत्पादन हुन्छ त्यतिखेर मूल्य नआउने र जतिखेर मूल्य आउँछ त्यतिखेर चाहिँ कृषि उत्पादन नहुने भएको कारणले खाद्य सुरक्षा भण्डारको व्यवस्था गर्ने भनेर प्रस्ताव गरेका छौँ। त्यसपछि स्वास्थ्य क्षेत्रमा सबै स्वास्थ्य क्षेत्रहरूलाई वेबकास्ट, डिजिटलाइजेसन गरी अनलाइन रिपोर्टिङ तथा रेकर्डिङ गर्दै स्वास्थ्य सेवा प्रवाहमा आइसिटीको व्यवस्था गरिनेछ। सरकारी तथा निजी अस्पताल, नर्सिङ होम, प्रयोगशाला आदिबाट मासिक रिपोर्टिङ गर्ने व्यवस्था गर्ने, नगरपालिकाले तिनीहरूबाट रिपोर्ट लिने। खैरेनी नगर अस्पतालमा एम्बुलेन्सको व्यवस्था गरी 24 घण्टा सेवा प्रवाह गर्ने व्यवस्था गर्ने यो प्रक्रिया सुरु भइसकेको छ। यसलाई अहिले मूर्त दिने मात्रै कुरा गरेको हो। खोप सेवा शुद्धिकरण तथा दिगोपनका लागि बच्चा जन्मने बित्तिकै स्वास्थ्य संस्थाबाट रिपोर्टिङ गर्ने तथा खोप पुरा नगर्दासम्म स्वास्थ्य कर्मीले नै त्यसको चाहिँ फलोअप गर्ने, भनौँ न जनताहरूले चाहिँ कहीँबाट भुल्न सक्छन् भनेर यसलाई चाहिँ स्वास्थ्य केन्द्रबाट नै फलोअप गर्ने व्यवस्था मिलाउने भनेर प्रस्ताव गरिएको छ। प्रत्येक वार्डमा भएका स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्ने, अहिले चाहिँ सबै 13वटै वार्डमा चाहिँ स्वास्थ्य चौकीहरू छन्, त्यसको अलिकति चाहिँ तपाईँको क्षमता अभिवृद्धि गर्ने। अहिले हाम्रो नेपालमा चलेको कुरा के हो भने खास गरी चितवनमा स्वास्थ्य र शिक्षामा हाम्रो एप्रोचको कुरा भन्दा पनि एप्रोच त मोटामोटी छ नै भन्ने छ, साक्षरता 95 भन्दा बढी पुग्यो भन्ने छ। हाम्रो मुख्य कुरा के छ अहिले भने क्वालिटी, यसको चाहिँ तपाईँको चाहिँ क्वालिटी अलिक कम छ। एप्रोच त छ, स्वास्थ्य संस्थाहरू पनि छन्, त स्वास्थ्यमा जान मान्छेहरूलाई चाहिँ त्यति गाह्रो छैन, तर त्यसमा चाहिँ क्वालिटी प्राप्त गर्ने कुरा र सहजता प्राप्त गर्ने कुरा अलिक मिलेको छैन। त्यस कारणले हाम्रो यो जोड पनि त्यसमा छ। त्यसपछि हामीले शिक्षा क्षेत्रको कुरा गरेका छौँ। शिक्षालाई सिप, श्रम र उत्पादनसँग जोड्न क्रमशः सबै विद्यालय, सबै सामुदायिक विद्यालयहरूमा सिक्दै कमाउँदै कार्यक्रम लागू गर्ने, शिक्षकलाई सूचना प्रविधि प्रयोग तथा शिक्षण क्षमता अभिवृद्धि गर्न तालिमको व्यवस्था गर्ने, संस्थागत विद्यालयको व्यवस्थापनमा गुणस्तर सुधारको लागि आवश्यक सहजीकरण र नियमन गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालय सिकाइ आदान प्रदान तथा साझेदारी कार्यक्रम सञ्चालन गर्ने, शिक्षक पेसामा दक्ष तथा क्षमतावान जनशक्ति भित्राउन आइसिटी क्षमताको मापन गर्ने व्यवस्था मिलाउने, स्थानीय पाठ्यक्रमको मर्म अनुसार स्थानीय कला, भाषा, संस्कृति, कला र परिवेश एवं जीवनोपयोगी सिप समेटी स्थानीय पाठ्यक्रमलाई परिमार्जन गर्दै लैजाने, सबै विद्यालयमा क्रमशः प्राविधिक धार सञ्चालन गर्ने, नमुना विद्यालय छनौट गरी स्मार्ट क्लास सञ्चालन गर्ने, बाल तथा अपाङ्ग मैत्री कक्षा सञ्चालन गर्ने। सामाजिक क्षेत्रमा वैदेशिक रोजगारबाट फर्केका र वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको यथार्थ विवरणसहितको प्रोफाइल तयार गरी उनीहरूको ज्ञान सिपलाई नगरको विकासमा लगाउने व्यवस्था गरिनेछ। सुरक्षित आप्रवासन कार्यक्रम कार्यान्वयन गरी वैदेशिक रोजगारीमा जान चाहने श्रम शक्तिलाई आवश्यक ज्ञान सिपको विकास गरी पठाउने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न समस्यामा परेका व्यक्तिको सहयोगको लागि आवश्यक सहयोग तथा सहजीकरण गरिनेछ। महिला विकासतर्फ साक्षर भएका महिलाहरूलाई अनिवार्य रूपमा कुनै न कुनै सिप सिकाई आत्मनिर्भर र स्वरोजगार बन्न उत्प्रेरित गरिनेछ। गरिब परिवार, फर्निचर प्राप्त परिवारहरूलाई उद्यम गर्नका लागि टेवा पुँजीको रूपमा आवश्यक सहयोग गरिनेछ। समान कार्यको समान ज्यालालाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। युवा तथा युवा विकास क्षेत्रमा प्रत्येक वडामा युवा सञ्जाल गठन गरी योजना तर्जुमा कार्यान्वयनमा युवालाई परिचालन गरिनेछ। युवाहरूलाई लागु औषधिको प्रयोग तथा कुलतमा लाग्न नदिन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सिप विकास गरी स्वरोजगार बनाउन उत्प्रेरित गरिनेछ। एक वडा एक युवा उद्यमी कोष सञ्चालन गरिनेछ। युवाहरूलाई निशुल्क व्यावसायिक तथा प्राविधिक तालिम दिइनेछ। युवा उद्यमीको लागि प्रोत्साहन स्वरूप कर छुटको व्यवस्था गरिनेछ। उद्योग व्यवसाय विकास र प्रवर्धनमा उद्योग स्थापना हुने क्षेत्रमा सडक, विद्युत, पानी, सञ्चारको व्यवस्थाको लागि प्राथमिकता राखी सहयोग, समन्वय र सहजीकरण गरिनेछ। नियमित कर, दस्तुर तथा शुल्क तिर्ने उद्योगलाई छुटको व्यवस्था गरी प्रोत्साहन गरिनेछ भने कर तिर्न सहज वातावरणको व्यवस्था गरिनेछ। खैरेनी नगरपालिकामा दर्ता भएका उद्योग व्यवसायहरूमा आगलागी तथा विभिन्न किसिमका प्राकृतिक प्रकोप भएमा त्यसबापत क्षतिपूर्ति दिइनेछ। लोक कल्याणकारी क्षेत्रमा 10,000 लिटरसम्म खानेपानी खपत गर्ने उपभोक्तालाई निःशुल्क बिल तिर्दिने, नगरपालिकाले नै त्यसको बिल तिर्दिने। मृगौला बिरामीलाई मासिक रु, खास गरी डायलिसिसमा भएकाहरूलाई मासिक रूपमा चाहिँ रु 5,000 अनुदान दिने। अति विपन्न 500 परिवारलाई विपन्न परिवार परिचय पत्रको आधारमा निःशुल्क स्वास्थ्य बिमा गर्ने।
महिलालाई निःशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने, नगर अस्पतालबाट अन्य अस्पतालमा सिफारिस भएका विद्यार्थीहरूलाई निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्ने। यो हाम्रो स्वास्थ्य केन्द्रबाट अन्यमा यसले गरेको रिफर गरेको बिरामीलाई निःशुल्क चाहिँ एम्बुलेन्स प्रवाह गर्ने, गर्भवती तथा सुत्केरी महिलालाई सुपानेट धुप वितरण गर्ने। वनतर्फ सामुदायिक वनहरूलाई व्यवस्थित गर्ने, सामुदायिक वनहरूमा जडीबुटी खेतीलाई प्रोत्साहन गर्न प्राविधिक सहयोग गर्ने, सामुदायिक वनहरूमा बेतबाँसको उत्पादन गर्ने, सामुदायिक वनहरूमा उपभोग्य फलजन्य बिरुवाको वृक्षारोपण गर्ने, सामुदायिक वन र नगरपालिकाको संयुक्त लगानीमा जोइन्ट भेन्चर रिसोर्ट सञ्चालन गर्ने, मानव बस्तीभित्र जङ्गली जनावरहरूबाट कृषि र पशुहरूमा हुन गइरहेको क्षतिबाबत क्षतिपूर्ति दिइने, प्रति बाँझो जमिन, खोला किनार, सडक छेउ, विद्यालय, मठ मन्दिर जस्ता क्षेत्रमा वृक्षारोपण गरी हरियाली बनाउने। पूर्वाधारतर्फ खुरखुरे शान्ति बजार हुँदै हाजीपुरसम्म नालासहितको 10 मिटरको पक्की सडक बनाउने, पुरानो पर्सा बजारलाई आधार मानेर त्यसको पूर्व पश्चिमतर्फ व्यवस्थित सहरीकरण गर्ने, निम्नानुसारको लिङ्क रोड बनाउने, चैनपुरदेखि कंकाली सामुदायिक वनसम्म, मगनी चोकदेखि सिद्धिपुरसम्म, पर्सा 24 कोठी चोकदेखि पुरानो पर्सा हुँदै राप्ती ड्याकसम्म, खैरेनी चोकदेखि कुमरोज हरनारीसम्म, खैरेनी नगरपालिका वरिपरि रिङ रोड निर्माण गर्ने, राप्ती खोला, ढुङ्ग्रे खोला, दुधकोशी लदरी खोला, बुढी राप्ती खोला, च्यात्रा खोला र कयर खोलामा पक्की कर्मन गर्ने। लदरा सर त्यही एउटै हो, दुधकोशी लदरा, माथि दुधकोसीमा चाहिँ तल लदरा हुन्छ, दुधकोशी लदरा भनेर। पर्यटनतर्फ कंकाली सामुदायिक वन, कुचकुचे सामुदायिक वन र कुम्रो सामुदायिक वनमा सहजै आवजात गर्न सडक विस्तार भन्नाले यताको पर्यटक उता जानलाई सजिलो होस् भनेर अनि सडकलाई चाहिँ व्यवस्थित गर्ने भन्ने यसको उद्देश्य हो। देवीथान सामुदायिक वनको चिसापानीमा क्यानोपी ब्रिज निर्माण गर्ने, राष्ट्रिय निकुञ्ज प्रवेशको लागि अनुमति लिई दरै गोटे तालबाट अनुमति पत्र दिने व्यवस्था मिलाउने, त्यसो गर्यो भने पर्यटकहरू यता आउने अलि चाप बढ्छ भन्ने यसको आशय छ। मगर, तमाङ र थारू जातिको संस्कृति संरक्षणको लागि नगरपालिकाका विभिन्न बस्तीमा होमस्टे सञ्चालन गर्ने, एग्रो टुरिज्मको व्यवस्था गर्ने, पर्यटनलाई सेवामुखी बनाउने। अन्य स्वस्थ भान्सा स्वस्थ परिवार एक घर एक करेसेबारी कार्यक्रम सञ्चालन गर्ने, विपद व्यवस्थापनको लागि एक स्वयंसेवक दल निर्माण गर्ने र इन्डक्सन चुलो प्रयोगलाई प्रोत्साहन गर्ने। अहिले यति नै प्रस्ताव गरिएको छ, बाँकी त मैले अघि नै भने। अहिले मेरो भनाइ यहाँ अन्त गर्छु। हस्, अभिवादन, लाल सलाम।
धन्यवाद। यस प्रतिबद्धता पत्रका हामीले घोषणापत्र तयार गर्नको लागि जिम्मेवारी दिएका थियौँ र त्यसको संयोजकले जगन्नाथ सरले विस्तृत रूपमा चाहिँ प्रतिबद्धताभित्र रहेका विषयवस्तुहरू यहाँहरू माझमा प्रकाश पार्नुभयो। अरू बाँकी रहेका नबुझेका थप्नुपर्ने त्यस्ताहरू छन् भने फेरि पनि हामीले यसलाई यहाँ एडजस्ट गर्नेछौँ भन्ने चाहिँ यहाँहरूलाई त्यो पनि म जानकारी गराउन चाहन्छु। प्रतिबद्धतामा भएका विषयवस्तुहरू हाम्रो पार्टीले तत्कालीन स्थानीय तह निर्वाचनमा जाँदाखेरि जनताका हरेक समस्याहरू र विकास, समृद्धि र जनताका आवश्यकताहरू सबै चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म लिपिबद्ध ढङ्गबाट प्रतिबद्धताहरू निर्माण गरेको छ, घोषणापत्रहरू निर्माण गरेको छ। अब यसैमा केन्द्रित रहेर यो प्रतिबद्धता पत्रमाथि प्रकाश पारिदिनुको निमित्त मैले हाम्रा पार्टीका केन्द्रीय सदस्य तथा शिक्षा उपप्रमुख आज यस समारोहका प्रमुख अतिथि कमरेड जेन थपलियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी एमाले खैरेनी नगर कमिटीद्वारा आयोजित यो स्थानीय निकाय निर्वाचन 2079 प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रमका आदरणीय सभापति कमरेड, यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व अनुशासन आयोगका सदस्य तथा पूर्व मेयर लालमणि चौधरी, बागमती प्रदेश कमिटीका कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू, नगर कमिटीका पदाधिकारी कमरेडहरू, भावी 30 गते हुने स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन आकांक्षी यहाँ उपस्थित तपाई सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम लाल अभिवादन। आज हामीले खास गरी केन्द्रीय कमिटीले केन्द्रीय आह्वान अनुसार पार्टी स्थापना दिवस लेनिन जयन्ती वैशाख 10 गते देशव्यापी रूपमा एकै दिन हाम्रो कमिटमेन्ट, अब हामी 5 वर्ष के गर्छौँ, नेकपा एमाले के गर्छ र हिजो हामी हुँदा के गर्यौँ, जनतालाई सार्वजनिक गर्ने कार्यक्रम थियो र हामीले सबै ठाउँमा गऱ्यौँ पनि। यहाँ यसको संयोजक प्रतिबद्धता तयार गर्ने संयोजक जिल्लामा म लगायत मेरो संयोजक एउटा टिम थियो। यसले हामीले 10 गते सबै ठाउँमा गऱ्यौँ। खैरेनीमा विभिन्न कारणले त्यो तयारी गर्ने तयारी त भइसकेको थियो, अलिकति यसलाई रिचेकिङ गर्नुपर्ने र अलिकति हाम्रो कार्यक्रमको पनि व्यस्तता बढी भएको कारणले आज भयो। म सर्वप्रथम पार्टीको केन्द्रीय कमिटीको तर्फबाट व्यक्तिगत तर्फबाट मिनेट साथ बडो होसियारीपूर्वक साथीहरूले वर्कआउट गरेर मिहिनेत गरेर यति छोटो समयमा पनि यति राम्रो बान्की परेको विषयवस्तु प्रवेश असाध्यै राम्रोसँग भएका छन्। यसका लागि म सिङ्गो कमिटीका साथीहरूलाई र विशेष गरी संयोजक प्रदेश कमिटीका सदस्य कमरेड यस क्षेत्रका नेता जगन्नाथ आचार्य लगायत सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु। र यो विगत 5 वर्षमा सबै मेयर, उपमेयर लालमणि चौधरी, सुनिता थपलिया र वडा अध्यक्ष साथीहरू, नसस साथीहरू सबैले जुन मिहिनेतका साथ काम गर्नुभयो र हाम्रो यो नगर सुन्दर नगर खैरेनीलाई शिर उच्चो बनाएर सुर झिक्न नदिकन मसिनो ढङ्गले जुन काम गर्नुभयो, वास्तवमा आज हामी देशकै एउटा नमुना सुन्दर नगरी खैरेनी बनाउन तपाईँहरूले मिहिनेत गर्नुभयो। यसका लागि म व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। म के मानेमा पनि खुसी छु भने यो खैरेनी नगरपालिकाको नगर बनाउने कुरामा सबै पार्टीका साथीहरू लिएर मेरो संयोजकत्वमा हामीहरू हाम्रै पहलमा नागरिक समाजलाई जम्मा गरेर हामीले अब यो नगर बनाउनुपर्छ भन्ने कल्पना हिजो मैले गरेको र हिजो गाउँपालिका हुँदाखेरि कतै नगरपालिका थिएन र यसलाई चाहिँ बनाउनु पर्छ। त्यति मात्र होइन, मेरो सपना के हो भनेदेखि यो पूर्व चितवन सबै खास गरी टिकौलीदेखि यता लोथरसम्मको महानगरपालिका बनाउने व्यक्तिगत रूपमा मेरो सोच छ र मैले धेरै साथीहरूलाई नि सेयरिङ गरेको छ र हाम्रो पूर्व मेयर, भोलि मेयर त को हुन्छ थाहा छैन अहिलेसम्म, आधिकारिक ढङ्गले राजीनामा दिनु होइन, राजीनामा दिएपछि पूर्व हुन्छ, राजीनामा दिएपछि पूर्व हुन्छ। अब मैले राजीनामा दिइसक्नु भने सुनेर है उहाँसँग मैले सेयर गरेको थिएँ। यो अत्यन्तै राम्रो एउटा देशकै भरतपुरको भन्दा पनि, भरतपुर महानगरपालिका भन्दा पनि आर्थिक रूपमा प्रबल, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण र पर्यटकीय क्षेत्रले को गन्तव्यले क्राउडेड हुने र फसल उत्पादनका हिसाबले, अनाज उत्पादनका हिसाबले पनि यो ज्यादै महत्त्वपूर्ण, जिडिपी बढाउन सक्ने र यसले निर्यात बनाउन सक्ने यो नगरपालिका हुनेछ। हामी यो इलेक्सन पछि तुरुन्तै इलेक्सनमा हामी जित्छौँ, जितिसकेपछि हामी एउटा छलफल सुरु गर्छौँ। अस्ति मैले लालमणिजीसँग पनि यो कुराको सेयरिङ गरेको छु र मैले ठुला ठुला नेताहरूसँग पनि यो बारेमा छलफल गरेको छु। मलाई लाग्छ अर्को इलेक्सनमा, मलाई लाग्छ हामी 5, 7, 10 वर्षमै यो महानगरपालिका बनाउने कुरामा हाम्रो प्रतिबद्धता छ। पार्टीले त्यसलाई सोध्छ र यसमा निरन्तर म लागिरहनेछु। जसरी नगरपालिका बनाउन लागियो र सफल भइयो, पछि हामीले बनाइसकेपछि, हामीले यो नगरपालिका बनाएपछि अनि सबै अझ म त त्यतिखेर भण्डारा वीरेन्द्रनगरसहित जोड्ने, पिप्लीसहित जोड्ने कुरा थियो। तर अब साथीभाइहरूमा अब मेयर, गाउँपालिका अध्यक्ष, मेयर थुप्रै हुने, कार्यकर्ताको म्यानेजमेन्ट हुने, त्यस कारण नगरौँ भन्ने भएको हुनाले मैले त्यसलाई त्यति यो कुरालाई अगाडि नबढाएको र यो अगाडि बढ्छ। पार्टीको सरसल्लाह र पार्टीको अगुवाईमा यो काम अगाडि बढ्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यसमा एकछिन साथीहरूले सुन्नु, अब यसका बारेमा आज हामीले हार्ड कपी मात्रै छ, यो अझै तपाईँहरूको बिचमा जान्छ र अझै विद्वान विदुषीहरू, अझै विशेषज्ञहरू अब भोलि हुने पार्टीले कसलाई टिकट दिन्छ त्यो मेयर उपमेयरहरू सदस्यहरू बसेर अझै यसलाई मलाई लाग्छ अझै यसमा केही हाम्रा पनि केही सपनाहरू छन्, पार्टीसँग जोडिन्छ, हाम्रा पनि केही इनपुटहरू छन् भन्ने लाग्छ भने छुटेर यसलाई प्रिन्ट गरिन्छ। र मलाई लाग्छ यो धेरै महत्त्वाकांक्षी छैन। यहाँ अलिकति हाम्रो यहाँको विशेष गरेर समस्या भनेको नदी नालाको नियन्त्रणै हो। लदरी, गैर, पम्फा यी यताका खोलाहरू चाहिँ र त्यो भित्रभित्री खोलाहरूका धेरै यो नि समस्याहरू यसलाई कोरिडोरको रूपमा विकास गर्नुपर्छ। यसले निकै महत्त्व राख्दछ भन्ने मलाई लाग्छ यसबारेमा। अनि युवा स्वरोजगार, युवा रोजगारको र महिला उद्यमीको कुरालाई चाहिँ बढी हामीले ध्यान दिनुपर्छ, त्यसलाई हामीले अगाडि लानुपर्छ। र विशेष गरेर हामीले खाद्यान्न उत्पादन, अब निर्वाहमुखी खेती होइन, यो खैरेनीलाई अलिकति निर्वाहमुखी खेतीलाई हटाएर हामीले प्लट खेती, सामूहिक खेतीको प्रथालाई ब्याङ्किङ प्रणालीबाट चाहिँ सहुलियत ऋणमा, अनुदानमा व्यवस्था गरेर अलिकति हामीलाई कम्पनीमा, सहकारीमा, सामूहिक रूपमा विभिन्न ढङ्गले अगाडि लानुपर्छ। यो चिजमा पनि अलिकति आउने नेतृत्वले गर्नेछ र पार्टीले पनि यसलाई अलि सहयोग गरेर अगाडि बढाउनेछ भन्ने मलाई लाग्छ। र अब आउने पार्टीसँग जोडिएर, पार्टीसँग सहकार्य गरेर पार्टीले गुप निर्देशन दिने र त्यो निर्देशनलाई कार्यान्वयन गर्ने कुरामा काम गर्नेछ। मैले अनुरोध गर्न चाहेको विषय तपाईँहरूको बिचमा यो। अब अलिकति मैले अब हामी समय धेरै नलिउँ, साथीहरूलाई धेरै जिज्ञासा पनि छ। मैले सबै कमरेडहरू जो जो उपस्थित हुनुहुन्छ छोटो समयमा हतार हतार गरेर त्यो कमिटीले यो प्रस्तुत गर्यो, धेरै उपस्थित हुनुपर्थ्यो। आज हामीले स्याम्पलिङ रूपमा मात्रै हो होइन, हामी थुप्रै सयौँ साथीहरूको उपस्थिति गराउन सक्थ्यौँ, तर यो आज आमसभा होइन, आज यो हाम्रो सार्वजनिक गर्ने भएको हुनाले हामीले मलाई लाग्छ आयोजकहरूले पनि छोटो समयमा केही निश्चित साथीहरूलाई बोलाएर यो आयोजना गर्नुभयो। अब उम्मेदवारको हकमा मलाई लाग्छ भोलि सकभर बेलुकासम्म र भोलि बिहानसम्म, बिहान सबैहरूको तपाईँहरूको हात हातमा टिकट आइपुग्छ। जसलाई नागरिकता ल्याउनुहोस् र भनेर बोलाउँछ पार्टी कार्यालयले, त्यति साथीले टिकट पाएको हुनेछ। अब यहाँ धेरै साथीहरू आकांक्षी हुनुहुन्थ्यो। एकदम राम्रो एउटा पक्ष के भयो भने यो खैरेनीमा अब हामी यो पार्टीमा विभिन्न पदमा काम गर्ने आतुर छौँ भन्ने लामो पङ्क्ति छ। असाध्यै खुसीको कुरा, एकपछि अर्को मलाई जिम्मा दिए म गर्छु भन्ने चाहे महिला चाहे युवा चाहे पुरुषमा सबैमा छ। तर पार्टीले धेरै ढङ्गले मेयर उपमेयरको हकमा केन्द्रले गर्ने, वडाको हकमा प्रदेशको सिफारिसमा केन्द्रले गर्ने, वडाको हकमा जिल्ला कमिटीले गर्नेछ। र यसमा कमरेडहरूले अब धेरैको आकांक्षा हुँदाहुँदैले कतिले पाउनु होला, कतिले नपाउनु होला, तर पाउने भन्दा पनि नपाउने साथीहरू बडा हंसमुखले, बडा उज्जवल भावनाले यो अहिलेको अभियानमा लाग्नुहुनेछ। मलाई लाग्छ हाम्रो लामो 48 सालदेखि एउटा अभ्यास छ। हामी पहिला म हुन्छु म हुन्छु भनेर हामी गर्ने, तर निर्णय भइसकेपछि हामी कार्यान्वयन गर्नका लागि एकबद्ध हुने हाम्रो परम्परा छ। खैरेनीको एउटा नवीन परम्परा छ। यही ढङ्गले तपाईँहरू सबै लाग्नुहुनेछ। र मलाई लाग्छ आज बेलुकासम्म तत्त कमिटीमा आजको वडाको आज बेलुकासम्म फैसला भइसक्ला। पार्टी कमिटीको बैठक बसिसकेका छ। माथिले पनि मेयर उपमेयरको बारेमा बाहिर मिडियामा त विभिन्न कुराहरू आएका छन्। हामी मिडियाका कुरालाई अहिले अब हल्लाको रूपमा ल्याउँ, कति सत्य होलान् कति सत्य नहोलान्। पार्टीले जसलाई जबसम्म तपाईँ हुनुभयो भनेर भन्दैन तबसम्म बधाई त धेरै आउन जाने गर्छ। हिजो एउटा घटना घटेछ एक ठाउँमा, दिनभरि एउटाले बधाई खाएछ, दिनभरि बधाई दिएको दिए बधाई दिएको दिए, थाम्न नसकेर बेलुका मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो, अनि बधाई दिएको दिएछ के हो सर भन्नु, मलाई त थाहा छैन, आज बिहान हुनुहुन्छ दिनभरि बधाई खाए आज छैन मेरो भन्दै हुनुहुन्थ्यो। यसमा कमलालाई मैले भन्न खोजेको, जब पार्टीले आधिकारिक ढङ्गले म भन्दैन, तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो धारणा राख्नु भएको छ, कमिटीले दिएको छ, एक दुई ठाउँमा समस्या छ वडाको खैरेनी, त्यसलाई नै मिलाउनु छ। एक मतले जसलाई निर्णय हुन्छ, ल तपाईँ मेयर हुनुभयो उपमेयर हुनुभयो भनेर फोन आउँछ पार्टीको आधिकारिक अध्यक्षबाट, अध्यक्ष भन्नाले जिल्लाकोले आउँछ, फेरि माथि केपी ओलीबाट होइन, अध्यक्षले दिनुहुन्छ। त्यसपछि तपाईँहरू आफ्नो ठाउँमा एकजुट जोसुकै होस्, अहिले मेरो पालो भएन चाहिँ अर्कोचोटि मेरो पालो आउँछ या अर्को कुनै कमिटीमा मलाई लान्छ, मलाई मूल्याङ्कन गर्छ भन्ने कुराको हेक्का सबैमा रहोस्। म यहाँलाई अनुरोध गर्न चाहन्छु। एउटा उदाहरण तपाईँलाई म दिन चाहन्छु। डोरमणि पौडेल 30 वर्षसम्म केही पद पाउनु भएन, केही केही कारणले भन्दा राजनीतिक कारणले, तर एकैचोटि 74 सालमा मुख्यमन्त्री भनेर उहाँलाई थाहा, उहाँ त प्लट भन्नुभएछ, मुख्यमन्त्री आशय गर्नुभएको रहेछ उहाँले, सभामुखसम्म बनाउँछन् कि भन्ने थियो अरे अलिअलि, तर मुख्यमन्त्री बनाइदिइसकेपछि छक्क पर्नु भएछ। हो पार्टीले मूल्याङ्कन गर्छ, एक दिन चाहिँ गर्छ भन्ने कुराहरू हुन्छ। अहिले नपर्न सकेला, वडा अध्यक्षहरू अहिले नपर्न नै सकिन्छ होइन, मेयर उपमेयर नपर्न नै सकिन्छ। जो होला जसलाई निर्णय गर्ला त्यसलाई बोकेर भोलि 10 बजे, भोलि 10 बजे 12 गते भोलि सबै कमिटीका अध्यक्ष इन्चार्ज र डिसिएमहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो वडाबाट आफ्नो वडामा व्यवस्थित गरेर पार्टी इन्चार्जहरूले भोलि हामी 10 बजेदेखि हाम्रो पालो छ, 11-12 बजीसम्म सिद्ध्याउनु पर्छ। डकुमेन्टहरू तयार गर्ने हामीले जिल्लाबाट खटाएको छ निर्वाचनका साथीहरूलाई, सबै डकुमेन्ट तयार गर्ने, त्यसको फरफारकदेखि लिएर विभिन्न गर्नुपर्ने, बहालवालाहरूले राजीनामाको कागज पेश गर्नुपर्ने, सिफारिस नगरपालिका प्रमुख नगर कार्यकारिणीले सिफारिस गरेको, अनि कतै सामुदायिक वन काहीँ अथवा कुनै पनि निकायमा काहीँ काम गरेको पेस्कीहरू भएको यो बदर हुन्छ। कतै पनि पेस्की नभएको, पेस्की फर्चुट भइसकेको र राजीनामा गरिसकेको, कतै मुद्दा मामिला नभएको यस्ता साथीहरू हुनुपर्दछ। कसैको त्यस्ता उम्मेदवार भए हुन खोज्नुभएको साथीहरू छन् भने ती चिजलाई आफूले क्लियर गरेर जसको पनि हुन सक्छ। यो चिज म तपाईँहरूको बिचमा नम्र निवेदन गर्दै अब हामी चुनावमा होम्यौँ। अब हामी भोलि यो खैरेनीमा कतै पनि कुनै पनि ठाउँमा हार्ने कसैलाई छुट छैन। र अर्को कुरा जसलाई हुन्छ, यदि तपाईँहरूलाई मैले एकदम नम्र निवेदन गर्न चाहेँ, कतै यो उसले पायो त्यसले पायो मैले पाइनँ या म खट्छु या खट्दिनँ, यस्तो परम्परा त हामीसँग छैन। कतै कसैले पनि लबिङ नगर्नुहोला। र यदि पार्टी सदस्यले र जिम्मेवार कमिटीको कुनै पनि कमरेडहरूले टिकट नपाएको झोकमा या आफ्नो मान्छेले नपाएको झोकमा, नजिकका मान्छेले नपाएको झोकमा कतै कसैले कहीँ तलमाथि गरेको भने सख्त अन the spot कारवाही हुन्छ है। किनभने 74 सालमा अलिकति हामीले कारवाही नगर्दा अलिकति अराजकता बढ्यो, उद्दण्डता बढ्यो। अब अहिले पार्टीले त्यो हुन दिँदैन र सख्त कारवाही, कसैलाई पनि छुट छैन। मैले केन्द्रीय कमिटीको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले, तपाईँहरूको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले, अभिभावकको हैसियतले मैले तपाईँलाई भने कि कहीँ कतै तलमाथि भयो भने त्यो अन the spot कारवाही हुन्छ र पार्टीबाट कारवाही भएपछि के हुन्छ तपाईँहरूलाई, यो कुनै मेरो घमण्डता होइन, मेरो कुनै शालीनता तपाईँहरूसँग अनुरोध हो, यो युद्ध हो, अहिले युद्ध हो। यदि यो अवस्थामा कतै हारियो भनेदेखि हाम्रो समाजवादी आन्दोलनमा समाजवादी आन्दोलनको हामी आधार तयार गर्ने क्रममा हाम्रो ब्रेक लाग्छ र जगहरू भत्किन्छन्। जगहरू भत्क्यो भने घर बनाउन सकिँदैन र हामी यो जेनेरेसन 20औं 30औं वर्ष पछाडि धकेल्न सक्ने खतरा छ होइन, चारैतिर हामीलाई घेराबन्दी छ। चारैतिर घेराबन्दी भएको हुनाले हामीले पनि कतै तलमाथि गऱ्यौँ, अहिले पाइएन, ठिकै छ, अर्कोचोटि काहीँ न काहीँ मलाई मूल्याङ्कन गर्छ पार्टीले। मैले लगातार काम गरिरहनु पर्छ। मेरो आफ्नो 50 वर्षको यो कम्युनिस्ट आन्दोलनको लगातार लागेको 13 वर्षदेखिको अनुभवबाट मैले सिकेको कुरा यो हो। अब यसकारण त म तपाईँ युवा, विशेष गरी युवा साथीहरूलाई सेन्टिमेन्टी नहुने, बडो सेन्टिमेन्ट हुने चलन छ हाम्रो, यो कहिले पनि नहुने। पार्टीले काहीँ न काहीँ मूल्याङ्कन गर्छ, अहिले यहाँ दिएन त अर्कोचोटि त्यहाँ दिन्छ। अनि यदि कसैले पाउनुभयो भने पाउने साथीहरू चाहिँ मालिक, अरू दास, अनि कार्यालयमा बस्दाखेरि मेयर, उपमेयर अनि अध्यक्षहरू चाहिँ मालिक, बादशाह। ओहो, म त कतै लोकसेवाबाट पास गरेर आएको सिडिओ, कसैसँग बोल्नु नहुने, जनता फाटेको जुत्ता लाएर आउने, खाली खुट्टा लाउनेलाई भेट छैन, सेता सुकिला मुकिलाहरू, व्यापारीहरू, ठेकदारहरूलाई पहिला भेट, अनि जनतालाई भेट नदिने, यो जुन प्रथा भएका छ यसले कम्युनिस्ट आन्दोलनलाई स्खलन बनाउने, कमजोर बनाउने काम गर्दछ। म सबै साथीहरूलाई अनुरोध, यस्तो छैन, म अनुरोध गर्न चाहन्छु, गरिब दुखी जनताका लागि हौँ हामी सबैका लागि हौँ, तर सबभन्दा पहिला गरिब दुखीहरू, सर्वहाराहरूको लागि, सुकुम्बासीहरूका लागि हो। यो जनताको हाम्रो मुख्य आधार त्यहाँ हो। यही चिज बिर्सिँदाखेरि कलकत्ताको कम्युनिस्ट आन्दोलन सिद्धियो। यो हाम्रो पनि यता कता कतै घाँचा काचा त्यस्तो देखिँदैछ, बढी पैसावालको बोलबाला हुने, अनि अलिकति रङ्गी चङ्गी 10-20 जना हल्ला खल्ला गराउँदा हुने यो स्थिति छ। यसमा तपाईँहरू सबै कुराले ख्याल गर्नुहोला। जसले टिकट पाउनुहुन्छ, अब मेरो यो 5 वर्ष हल्ला गर्ने साथीहरू बाहिर जाने या नबस्ने, यो 5 वर्ष म दास हुँ, सेवक हुँ, जनताको सेवक हुँ भन्ने कुरामा सबै कुराले लिनुहोला। र मलाई लाग्छ यो अभियानमा हाम्रो पार्टी अध्यक्ष कमरेड पूर्ण डल्लाकोटीको एउटा संयोजनमा हामी पनि यहाँ छौँ। सिङ्गो अहिलेको यो चुनावी अभियान, यो राजनीतिक लडाइँमा सफलता मिल्नेछ, हामी सबैलाई सफलता मिल्नेछ र मिलोस् भन्ने शुभकामना सहित आजको यो सार्वजनिक कार्यक्रममा तपाईँले गर्नुभयो, यसका लागि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, अभिवादन।
आज यस सार्वजनिक समारोहका प्रमुख अतिथि कमरेड हाम्रा पार्टीका केन्द्रीय सदस्य जीएन थपलियाज्यूले धेरै विषय हामीलाई स्पष्ट पार्नुभयो र यहाँहरूलाई एउटा जानकारी, हामी सबै हाम्रो यहाँ चिया पनि आएको छ। हामी यो कार्यक्रम सकेपछि हामी सबैले चिया खाएर यहाँबाट अगाडि बढ्नेछौँ भन्दै यो सार्वजनिक समारोह कार्यक्रमका अध्यक्ष तथा हाम्रा पार्टी खैरेनी नगर कमिटीका अध्यक्ष कमरेडलाई यो समारोह आफ्ना मन्तव्यसहित समापन गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु र बिदा हुन्छु। हस्त।
धन्यवाद श्री गोर्खा कमरेड, म नेकपा एमाले खैरेनी पार्टी कमिटीको सचिव। यो कार्यक्रमको प्रमुख अतिथि पार्टी केन्द्रीय कमिटी सदस्य एवं शिक्षा विभागको उपप्रमुख एवं अतिथि गणहरू प्रदेश कमिटीको सदस्य कमरेड जगन्नाथ आचार्य, मुकुन्दराज दाहाल, निलहरि थापा, कुलप्रसाद भूषाल लगायत यहाँ ड्यासमा आसीन कमरेडहरू, खैरेनी नगरपालिकाको प्रमुख, खैरेनी नगरपालिकाको उपप्रमुख र जिल्ला कमिटीको सदस्य साथीहरू, नगर कमिटीको पदाधिकारी तथा सदस्य साथीहरू, सबै वडाबाट आउनुहुने वडा अध्यक्ष तथा पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा सर्वप्रथम म खैरेनी नगर कमिटीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामी यो साँच्चै 2079 सालको वैशाख महिनाको 30 गते एउटा लडाइँमा जाँदैछौँ। त्यसको लडाइँमा जानेभन्दा पहिला हामी पूर्व तयारी गोलीगट्ठा बन्दोबस्त गर्दैछौँ। यो कुरामा तपाईँहरूले अवश्य पनि ध्यान दिनुहुनेछ। युवा साथीहरूलाई एकछिन भित्रै आइदिनु भए बेस हुन्थ्यो भन्ने म अनुरोध पनि गर्न चाहन्छु। हामीले अहिले यो अवस्थामा हाम्रो गोलीगट्ठा के हुन सक्छ त? जनताको मन जितेर हामीले ब्यालेटद्वारा हाम्रो सरकार, स्थानीय सरकार बनाउनु पर्ने भएको हुनाले विगतको धेरै कामहरूको समीक्षा गर्दै अब अगाडि साँच्चै यो खैरेनी नगरपालिकालाई सुन्दर नगरपालिका र समृद्ध नगरपालिका र सुखी नगरपालिका नगरवासी बनाउनको लागि हामीले एउटा यो प्रतिबद्धता पत्र जाहेर गर्ने र भोलि हाम्रो सरकार बनेपछि लागू गर्ने एउटा प्रतिबद्धता पत्र यहाँ प्रस्तुत गर्नको लागि हामीले नगर कमिटीले एउटा हाम्रो प्रदेश कमिटी सदस्य कमरेड जगन्नाथ आचार्यको संयोजकत्वमा 7 सदस्य विज्ञ टोली गठन गरिएको थियो। उहाँलाई यो आज ढिलै भए पनि हामी 2 दिन ढिलो पुगेका छौँ। ढिलै भए पनि यो प्रतिबद्धता पत्र असाध्यै महत्त्वपूर्णका साथ यहाँ ल्याइदिनु भएकोमा सर्वप्रथम म संयोजक लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय कमरेडहरू, मैले धेरै भन्नु छैन, यहाँ साथीहरू जान पनि आँटिसक्नु भएको छ। साथै अब हिजो अस्ति हामी सबै एउटा रेसमा थियौँ, हामीले आकाङ्क्षा जाहेर गरेका थियौँ। मैले पनि त पार्टीले दिएको खण्डमा यो नगर चलाउन सक्थेँ, सबै पार्टीको निर्देशन पालना गर्ने थिएँ र निर्देशन अनुसार म चल्ने थिएँ। पार्टीलाई सङ्गठन बढाउन म सधैँ पार्टी बलियो बनाउन लाग्ने थिएँ भन्ने सबैको आकाङ्क्षा थियो। तर त्यसो सबैलाई दिन मिल्दो रहेनछ। सीमित मान्छेलाई सीमित एउटा दुईटा मात्र पोस्ट दिने, एउटा दुईटा पोस्टलाई सबैलाई दिन नमिल्ने भएकोले गर्दाखेरि सायद अब आज 10-11 बजीसम्म सबैको नामावली आउनेछ। त्यसमा हामी सबै एकजुट भएर एक गुणा एकताका साथ हाम्रो पार्टीलाई जिताउन लागौँ भन्ने कुरा म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय कमरेडहरू, मैले यहाँ धेरै भन्नु छैन। विगतमा हाम्रो जनप्रतिनिधिहरूले धेरै राम्रो काम गर्नुभएको छ, पार्टीलाई विस्तार गर्नुभएको छ, पार्टीसँग असाध्यै जोडिएर काम गर्नुभएको छ घनीभूत ढङ्गले। अब आउने जब हाम्रो जनप्रतिनिधिले पनि पार्टीलाई सहयोग गर्नुहुनेछ, पार्टीसँग जोडिएर काम गर्नुहुनेछ, पार्टीको निर्णय अनुसार, पार्टीको योजना अनुसार चल्नुहुनेछ भन्ने पूर्ण विश्वास नगर कमिटी विश्वास गर्न चाहन्छ। र अहिले हामीले हाम्रो केन्द्रीय कमिटीको नेता कमिटीले भनिसक्नु हार्ने छुट छैन। साँच्चै भन्ने भने हामीलाई हार्ने छुट छैन, किनभने योभन्दा अगाडि हामीले हाम्रो सरकार बनाएका छौँ, हामीले धेरै राम्रो काम गरेका छौँ, पार्टीसँग जोडिएर काम गरेका छौँ, पार्टी सङ्गठन बनाएका छौँ। हाम्रो जनप्रतिनिधिहरू धेरै पार्टी सङ्गठन राम्रो बनाइसक्नु भएको छ, त्यसैले पनि हामी हार्दैनौँ। कुनै पनि हार्ने छुट पनि छैन र हार्न पनि हार्दैनौँ। हामी अत्याधिक मतले जित्ने कुरामा मात्रै अगाडि बढौँ साथी हो। मैले यही कुरा राख्दै अब आजैदेखि एक बना एकताका साथ हाम्रो सूर्य ध्वजा वाहक उम्मेदवारहरूलाई जिताउनको लागि लागौँ भन्ने विनम्र अनुरोध गर्दै यो आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु।